यो वर्ष पनि त्यस्तो अन्तर छैन अन्य वर्षभन्दा। उस्तै छ धान उठाएर गइरहेको ट्र्याक्टरमा सवार जमिनदारको सुसेली। लगाएर एउटै काखको सिरानी, भरेर एउटै सासको त्यान्द्रो खेलेका थियौँ एउटै मझेरीमा।
झुसिलो दारीलाई दुम्सीको काँडा झैँ तिखार्दै तिमीले जाली मिसिलहरूलाई अस्वीकृत गरेपछि छटपटाइरहेका छन् हिजालासका घुम्ने मेचहरू।
झोक्राको चम्मर हल्लाउँदै बल्ल उत्रिएको छ आङमा। 1998 असार 22 गतेदेखि भड्किएको मेरो आत्मा।
त नाथे एउटा टेको नहोस्, तैँले बोक्नुपर्छ सकी नसकी टाउकोमा पुरातन इतिहास र जीर्ण धरोहरहरू, तैँले नै बोक्नुपर्छ ढल लागेका घरहरू।
माइलीले एक समुद्र रुइसकेकी छिन्, उनको आँसुको नुन कर्णालीबाट बोकेर सिंहदरबारसम्म ल्याएका छन् खच्चडहरूले।
बाघ भएर गर्जने बेला तिमी बिरालो विचार पालेर किसानको आँगनमा रिफर्मिस्ट घाम ताप्दै एक तमासले शोक धुन बजाइरहन्छौ। स्त्री आगो उडाऊ आगो, स्त्री तिमी चुर नचाउ नछोड, खुडा नचाउ खुडा।
मुन्धुम अनुसार मिक्चिरीफुङ मृतकहरूको प्रतीक हुन्छ, लासहरूको प्रतीक हुन्छ। जीवनको फक्तङलुङ उक्लिँदै गर्दा सेहोनामलाङमा मैले मिक्चिरीफुङ भेटेँ।
भन्ज्याङ छोड्नै लाग्दा मन बतासियो पर परसम्म, चौतारीमा बसेर गमे। यही ठाउँमा कति तरुणी तन्नेरीहरूको भाका बस्यो होलान्।
सिमभन्ज्याङमा हामीले कविताहरू रिसाइटेसन गऱ्यौँ र अहिले हामी फर्किराखेको छौँ।
सिमभन्ज्याङबाट हामी दामन हुँदै काठमाडौँतिर लाग्दैछौँ होइन।
पहिले पहिले जिजु बाजेहरू खाली खुट्टा कछार र टाउकोमा बर्को बेरेर बटौली जान्थे र सार्थे थाप्लोमा नाम्लोको डामसँग केही पाती नुन।
वाह। मन न चरा झैँ दृश्य बनेर उड्दो रहेछ, न उल्का बनी खस्दो रहेछ पृथ्वीसम्म।
जङ्गबहादुरको मुलुकी ऐनले मास्दा मास्दा ल्याउँदा जगाइँदै जगाइँदै यहाँनिर आइपुगेको मासिने मतवालीको नमासिने बीज हुँ म।
विश्वासको तन्नेरी पहाड मनभित्र ठडाइदिइराखेर परदेशिएका खसम आजसम्म पनि नफर्किएको प्रमाण मेरो अनुहारको शून्य भावमा झल्किरहेको खै कसले देख्ने। म झोले होइन, न हिजो थिएँ, न आज छु, न भोलि नै हुनेछु। म त जनताको रक्तसिञ्चित धरतीको छाती हुँ, जहाँ विद्रोहको हरेक पाइलामा बुनिरहेको हुन्छु वर्गविहीन समाजको सपना। हामी अर्को यात्रामा फेरि भेट्छौँ होइन।
फेरि कविता हामी सुन्नेछौँ, पढ्नेछौँ
मुलुकभित्र र मुलुक बाहिर जताबाट भए पनि हामी नेपाली कवितालाई माया गर्छौँ होइन।
बाहिर हो। पोइट्री भ्लगको यो पाँचौँ श्रृङ्खलामा तपाईँहरूलाई स्वागत गर्दै कवि स्वप्निलको यो मधेस शीर्षकको कविता वाचन गर्न गइरहेको छु। यो वर्ष पनि त्यस्तो अन्तर छैन अन्य वर्षभन्दा। उस्तै छ धान उठाएर गइरहेको ट्र्याक्टरमा सवार जमिनदारको सुसेली, उस्तै छ अदिया खेतबाट उठिरहेको हुस्सुको रङ। बरु झन्झन भोक लाग्न थालेको छ हुर्किँदै गएको छोरालाई। एकाएक छोरीलाई साँगुरो भएको छ पोहोर साल सिलाइदिएको लेहेङ्गा। यो वर्ष चाहिँ कसरी फरक हुन्थ्यो र अन्य वर्षभन्दा। राजधानीतिर खाली सिसी बटुल्नु गएको लर्कोले थोत्रो श्रीपेच दरबार मार्गमा भेटेको खबर छैन। इनार खन्नु गएको हुलले तानासा इनारमा हाम फालेर आत्महत्या गरेको खबर पठाएको छैन। छाती चिरेर दौडिरहने राजमार्ग र मरिरहेको अजिङ्गारमा खासै अन्तर छैन। कि कहिलेसम्म हिँडिरहने हुन् नयाँ सालहरू बुढो महेन्द्र राजमार्गमा। कोशी ब्यारेजमा थुनिएको सात कोशी र पटक पटक संविधानको थाङ्नामा सुताइएका यहाँका मानिसका निद्रामा कुनै अन्तर छैन।
वाह।
कि कहिलेसम्म अँध्यारोले राज्य चलाउने हो सुन्दर कालो चारकोसे मधेसमा। यो वर्ष समेत अन्य वर्षभन्दा फरक किन छैन भने न गाडिएका छन् 10 गजामा उखेलिएका स्तम्भ, न छोडेको छ राजधानीको चिलले चल्ला झैँ मधेसको भुत्ला उखेल्न।
वाह,
राजधानीतिर पानीपुरी बेच्न गएको जन्तीले उही हजार वर्ष पुरानो बात गरेका छन्। शासकहरूले पानीपुरी खाएनन्, रगत नै खाए। यो वर्ष पनि, विद्यमान वर्ष पनि भूतपूर्व 200-300 वर्षहरू जस्तै छ। तर यो वर्ष एउटा चाहिँ अन्तर छ। अन्य वर्षहरूभन्दा सालिन्दा शीतलहरले शहादत मधेस रङ्गीन आगोमा नुहाइरहेछ। धन्यवाद।
रङ्गीन आगोमा नुहाइरहेछ।
नुहाइरहे।
बडो विद्रोहात्मक कविता हो यो।
यो कविता चाहिँ मधेस आन्दोलनका लेखिएको कविता हो। अहिले पनि मधेसले हेर्ने आँखा सङ्लो भएको छैन सिंहदरबारको, होइन? त्यो समयमा लेखिएको यो बिछट्टै राम्रो असरदार कविता मलाई लाग्छ। र यो कविताको सान्दर्भिकता
अहिले पनि छ।
छ र यो पावरफुल कविताको लागि कवि स्वप्निल स्मृतिलाई
बधाई।
धन्यवाद, बधाई। हामी सिम भन्ज्याङमा बसिरहेको छौँ यतिखेर र यहाँ
यो सिम भन्ज्याङको यो सिमसिम चिसोबाट कवि स्वप्निल स्मिथलाई हामी सम्झँदै, होइन?
कविताको फेरि धन्यवाद। भ्लगको पाँचौँ अङ्कमा अर्को कविता चाहिँ मसँग छ, दिपा म्यावाहाङ। उहाँ हाल कोरियामा कार्यरत हुनुहुन्छ र कोरियाबाट मिठो मिठो सृजनाहरू पस्किनुहुन्छ, संस्मरण लेख्नुहुन्छ र एउटा सक्रिय कवि, राम्रो कविको कविता दिपा म्यावाहाङको यो
सिम भन्ज्याङको भन्ज्याङमा बसेर
सिम भन्ज्याङको यो अलिक टाकुरा जस्तो यो भन्ज्याङमै बसेर यहाँ वाचन गर्नु गइरहेको छु।
हामी
कविताको शीर्षक चाहिँ सेतो फुल।
सेतो फुल।
लगाएर एउटै काखको सिरानी, भरेर एउटै सासको त्यान्द्रो, खेलेका थियौँ एउटै मझेरीमा, हुर्किएका थियौँ एउटै आँगनमा, देखेका थियौँ सगरमाथाभन्दा अग्लो सपना, बनाएका थियौँ अरुण जत्तिकै लामो भविष्यका योजनाहरू, सजाएका थियौँ आकाशको क्यानभासमा खुसीहरू। सपनाको उडान भर्न आफू हिँडेको थिएँ म मेसिनहरूको सहरमा। मेसिनको मान्छे बन्न तँलाई जिम्मेवारीको पिँजडामा थुनेर तँ त भासिँदै थिएछस् आफू भित्रभित्रै, गल्दै थिएछन् मांसपेशीहरू, ओठमा बनावटी मुस्कान फुलाएर फुल्दै थिएछस् पारिजात जस्तै। तँ एक भूगोलमा घाम बनिरहँदा अर्को भूगोलमा पाइरहेको थिए न्यानोपन। तँ एकातिर दुःखको पिल्लर बनिरहँदा मैले अर्कोतिर भरिरहेको थिएँ सुखको उडान। अफसोस, एक साँझ घाम डुब्नु अघि नै डुबेछस् कहिल्यै नउदाउने गरी मेरो घाम मेरो आकाशबाट। तँ जानु अघि सुनाउनु पर्ने थिए होलान् कति कुरा, बुझाउनु पर्ने थिए होला जिन्दगीको परिभाषा, सम्झाउनु पर्ने थिए होलान् छुटेका अनगिन्ती हिसाबहरू, माग्नु पर्ने थिए होलान् अजम्बरी बाचाहरू, थिचेको थिएछस् मोबाइलमा बारम्बार फोन कलहरू, पारेका थिएछस् म्यासेजका वर्षाहरू। जति बेला म नाप्दै थिएँ आफ्नै जिन्दगी इन्ची टेप, जोड्दै थिएँ आफ्नै फुटेको भाग्यको बोल्टुलेर, रोप्दै थिएँ आफ्नै पसिनाको बिउ, जुत्दै थिएँ मेसिनसँगै मृत्युको रिङमा। जब साँझ ढलेर रात पर्यो, मोबाइलको स्क्रिन उज्यालो बनेर बल्यो, कहिल्यै उज्यालो नफर्किने गरी सधैँको लागि उज्यालो हरायो हाम्रो अनुहारबाट। दिदी त सकिएछस् मैनबत्ती झैँ, फेरि कहिल्यै नबल्ने गरी। मेरा कलिला हातको बलियो खम्बा बनेर, मेरा कोमल पैतालालाई नबिजाउने जमिन बनेर हिँड्न सिकाएको थिइस् गोरेटोमा, कुद्न सिकाएको थिइस् जिन्दगीको दौड। मेरो दुखाइमा बनेर पेन किलर, मेरो आँसु झर्दा बनेर रुमाल।
निराशभन्दा हौसलाको प्रतिमूर्ति बनेर जति बेला पनि बसिरहन्थिस् मनको पकेट बक्समा। परिस्थितिले यसरी दासी बनाउँछ कि लाचार बनेर कुनै स्क्रिनमा केही दृश्य हेरे जसरी हेर्दैछु दर्शक बनेर तेरो मृत्युको खेल। सक्दिनँ तँलाई अन्तिम पटक छातीमा टाँसेर रुन, सक्दिनँ तँ जाने बाटोमा बार लाउन, सक्दिनँ रोक्न तेरो यात्रामा बाधा पुर्याउन। शरीर काँपिरहेछ, गला अवरुद्ध छ, आँखाहरू बगिरहेछन् खरे बनेर, मन डढेको छ खरानी बनेर। अब त यस लोकको रहिनस् पराई बनिस् दिदी। तैँले अब आफ्नो बाटो लिएर जानु, दुःख मन नगर्नु आफ्नो भाग्यमाथि। अर्को जन्म लिएर आउँछस् भने आउनु सँगै एउटै कलेजोको सिरानी लगाएर भर्नु सासको त्यान्द्रा आयु पुग्ने गरी भेट्नु आउनु यही ठाउँमा दिदी। म तेरो प्रतीक्षामा बस्नेछु सेतो फुल बोकेर। धन्यवाद।
यो कविता चाहिँ सुनिरहँदाखेरि एउटा उद्वेलना होइन, अनि भावुक बनायो कविताले। खासमा यो मेसिनसँग जुधिरहेको बहिनी होइन, जसले दिदीलाई सम्झिरहेछ, दिदीको स्मृतिमा यो कविताले चाहिँ एउटा यस्तो मानवीय संवेदना पक्रेको छ होइन। यो सजिलैसँग यसलाई अभिव्यक्त गर्न पनि गाह्रो छ कि यो खालको संवेदना होइन। अब कविले जुन जुन फिलिङ्सको साथ, जुन आवेगका साथ, जुन भावना, जुन संवेदनाको साथ यो कविता लेख्नुभयो, हामीले ठ्याक्कै त्यसलाई त्यसरी नै समीक्षा गर्न सक्छौँ जस्तो लाग्दैन मलाई होइन।
सकिन सकिन।
तर जे होस्, कस्तो छ भने एउटा दिदीसँगको, दिदीप्रतिको प्रेम, दिदीको समर्पण होइन, र आफू आजको दिनमा बाँचिरहेको यथार्थता होइन,
यो कुनै कुनै कविता सृजनाहरू नि त्यसलाई समीक्षाको आवश्यक पनि खास जरुरी हुँदैन क्या।
पर्दैन जस्तो लाग्छ।
त्यो समीक्षा समालोचना गरिरहनु पर्ने हुँदैन कुनै कुनै समीक्षा, कुनै कुनै सृजनाहरू त्यो सृजना अन्तर्गत पर्छ जस्तो लाग्छ।
कविजीलाई यो निकै सुन्दर अब होइन, यो कविताको लागि कविलाई बधाई, शुभकामना।
बधाई, शुभकामना,
र हामीले यो ठाउँमा आएर यो खालको कविता वाचन गर्ने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद है सोल्टिनी। सेवारो सम्झना छ, कलम चलिरहोस्, निरन्तर रहिरहोस्।
निरन्तर रहिरहोस्।
धन्यवाद है।
कठघरामा उभिएको मान्छे पोइट्री ब्लगको यो पाँचौँ श्रृङ्खलाको तेस्रो कविता, मेरो प्रिय कवि खोमा तोराम मगर्जीको कविता म वाचन गर्न चाहन्छु।
तेस्रो कविता।
कविताको शीर्षक छ कठघरामा उभिएको मान्छे। रेसुङ्गाको लेकमा बतास चल्दा खर्स्योका पातहरू के सुसाउँछन् त्यसरी, गरामा एक डोको मल हालिदिँदा के टुसाउँछन् मुनाहरू त्यसरी, सिकारीले बन्दुक पड्काउँदा कसरी दगुर्छन् गोलीका गुनाहरू, गुराँसका फुलहरूमा कसरी झुम्मिन्छन् माउरीहरू। आज कठघरामा उभिएर तिम्रो बयान सुन्दा त्यसरी नै जिब्रो टोकिरहेका छन् घोप्टे जुङ्गेहरू। अरिङ्गालले मौरीको घारमा ताण्डव मचाए जस्तै हतकडी बाँधेर शरीरमा करेन्ट लगाए पनि आँखाका नानीमा खुर्सानीको धुलो हालेर खुनी पन्जाभित्र बर्बरता मचाए पनि तिमी हिमाल जस्तै उभिँदा कामिरहेछन् ती जाली हातहरू, झुकिरहेछन् लेखनदासका कलमहरू, निहुरिरहेछन् कानुन बन्दुकहरू। ठुलो ओभरकोट लगाएर पनि पुसको जाडोले कठङ्ग्रिए झैँ थरथर काँपिरहेका छन् न्यायाधीशहरू। सुकेका तिम्रा ओठहरूबाट ज्वालामुखीका लाभाहरू निस्किएपछि झुसिलो दारीलाई दुम्सीको काँडा झैँ तिखार्दै तिमीले जाली मिसिलहरूलाई अस्वीकृत गरेपछि छटपटाइरहेका छन् इजलासका घुम्ने मेचहरू। पृथ्वी घुमे जस्तै तिमीलाई फनफनी घुमाए पनि यातना गृहहरूमा झिरमा उनिएका शिरहरू तन्काउँदै निष्ठाले उभिएको चट्टाने शिर देखेर यो कुन धातुले बनेको जन्तु हो भन्दै छिपछिप छिपछिप पसिना पुछिरहेका छन् ती बादशाहहरू। ती बादशाहहरू नाजवाब छन्, अझै पनि गलाउन सकिन्छ कि भन्दै औला भाँचिरहेछन्, दिन गनिरहेछन्। तर इजलासमा तिम्रो बयान सुनेपछि आज मलाई भन्न मन लागिरहेछ, कानुनका ताण्डव र दमनको विभीषिकाले लत्रिँदैनन् कहिले आस्थाका शिर, प्रत्येक हिम आँधीका हवन कुण्डले गलाउँदैनन् कहिले जिजीविषाहरूलाई। ओ बादशाह, तिमी सम्झिनु। हृदयमा सपनाको आकाशगङ्गा रहँदासम्म कुनै विपरीत ऋतुहरूले रोकिँदैन आस्थाको नदी, बरु ऊ उभिनेछ जनताको इजालसमा शुक्र तारा भएर, जनताको इजालसमा शुक्र तारा भएर।
खोमा तरामो उहाँ बुटवल बस्नुहुन्छ।
हो।
उहाँ कविताको साथसाथै उहाँ चाहिँ परिवर्तनकामी व्यक्ति भनेर म चिन्छु। परिवर्तनकामी, उहाँ परिवर्तनको लागि एउटा सङ्गठित मानिस पनि हुनुहुन्छ, व्यक्ति पनि हुनुहुन्छ।
हो।
र त्यो परिवर्तन हुनुपर्छ भन्ने जुन हुटुटी छ त्यो कवितामा रिफ्लेक्ट भएको छ। यहाँ यो परिवर्तनमा लाग्ने, परिवर्तन गर्नुपर्छ भनेर समाज मानव सुन्दर निर्माणको लागि चाहिँ जुन परिवर्तन हुनुपर्छ भन्ने जुन हामी लागिराखेका छौँ, भनौँ उहाँहरू खोमाजीहरू लागिराख्नु भएको छ। यो मान्छेलाई चाहिँ आफूसँगको भएको तपाईँको आइडियोलोजी चाहिँ तपाईँको कवितामा यो रिफ्लेक्ट हुनु चाहिँ त्यो चाहिँ ऊ चाहिँ दत्तचित्त हो, होइन, प्रतिबद्धता सङ्कल्पको हो।
प्रतिबद्धता।
अब केही साथीहरू चाहिँ तपाईँको गफमा पनि कवितामा पनि तपाईँको ठुला र परिवर्तनकामी कुरा गर्ने, तर व्यवहारमा त्यस्तो देखिन्न, होइन।
देखिँदैन हो,
त्यो चाहिँ एकदमै के भनौँ, होइन, त्यसो विपर्यास छ।
त्यो खालको विपर्यास छ।
अब त्यसलाई त्यति त्यो चाहिँ पछि बहसको पार्ट होला। र खोमाजी चाहिँ मैले विगत 6-7 वर्षदेखि यता चिनेको, एउटा चाहिँ आफ्नो अडानमा हिँडिरहेको, त्यो भिडमा पनि त्यो आफ्नो अडानसहित एक्लो हुँदा पनि आफ्नो अडानमा हिँडिरहने त्यो चाहिँ बटुवा जस्तो लाग्छ मलाई। र
एउटा प्रतिबद्ध योद्धा जस्तो होइन।
यसको लागि अनि कविता तपाईँले हामीलाई पठाउनु भयो, यसको लागि पोइट्री भ्लगबाट चाहिँ मुक्तानजी र मेरो संयुक्त धन्यवाद छ, बधाई छ, शुभकामना छ। अझ कलमहरू तिखारिँदै जाओस्।
हवस्, धन्यवाद।
धन्यवाद छ। सेवारो। यो चट्टानमा अलिक चिप्लियो भने मान्छे ढल्छ।
के साह्रो डराएको यार त्यो। म त आइहाल्छु, मैले अघि नै लोकेसन हन्ट गरिसकेको छु।
पोइट्री भ्लगको पाँचौँ श्रृङ्खलामा कवि सीमाभासजीको कविता मसँग छ यतिखेर, र सीमाभास नामै काफी छ। उहाँको कविताको शीर्षक छ योगमायाको काँचो वायु।
योग मायाको काँचो वायु।
शताब्दीौँपछि मेरा भक्तहरूसित आउँदैछु, शताब्दीौँपछि मेरा भक्तहरूसित आउँदैछु। त्रिपुण्डक धारणी साध्वी म योगिनीको काँचो वायु, झोक्राको चम्मर हल्लाउँदै बल्ल उत्रिएको छ आङमा। 1998 असार 22 गतेदेखि भड्किएको मेरो आत्मा। खबरदार, अग्निको लप्का झैँ मेरो कपाल सिरु भएर उम्रिएको, जल समाधिमा अरुण भएका पुण्यात्माहरू साक्षी राखेर धामीले ढ्याङ्ग्रो ठटाइ झैँ डङ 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 ड्याङ मेरो नली हाडको गजाले इतिहासको पिठ्यु पिट्दै दुधको दुध पानीको पानी कैरन बन्न सक्छु अब, बन्छु अब। एकछिन, दुधको दुध पानीको पानी कैरन बग्छु अब। मेरा ओठ औँठाबाट जन्मिएका कविता गुनगुनाउँदै मेरा रक्त नलीलाई मुहान बनाएर बग्ने यो अरुण साक्षी छ आज पनि। श्री तिनले गायब बनाएको हाम्रो हृदय झङ्कारको श्री पाँचले उठाउन नसकेको हाम्रो आवाजको अब को छ? अरुणमा जल समाधि लिन साधकको मुचुल्का उठाउने ख्याल गर्नु ती हिजो र आजका श्री 3 र श्री 5हरूसँग थाप्ने छैन हत्केला, बरु च्यातिदिन्छु मलाई थिच्ने यो आकाशको टाङ, मेरो मस्तिष्क गिजोल्नेका भाँचिदिन्छु औँला, बन्द गरिदिन्छु हो हल्ला र कोलाहाल बोक्ने यो उच्छृङ्खल बतासको बाटो, अरुण थुनेर फर्काइदिन्छु उभयतिर र डुबाइदिन्छु यो सभ्यता। यतिका वर्षपछि छटपटाउँदैछ मेरो रज गाडिएको चिहान, पट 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 पड्किन थालेका छन् पुराणले भुटेका हाम्रो गिदी, मेरो अस्तु घोटेर दहीसँग पिउने यो लाज पचेको इतिहासको गरिदिन्छु हत्या, मेरो नाकले सास फेरेर बाँचेको यो युगको थुनिदिन्छु, मेरो शरीर चोरेर बेश्रम उभिने यो कुसमयलाई छिराइदिन्छु मेरो केशको धारले। हेक्काओस् महाराजहरूलाई जल समाधिबाटै ढल्न सक्छ समयको हुङ्कार, अग्नि समाधिले नै डराउन सक्छ बेमान इतिहासको प्वाक। पुरै बाँकी छ मसँगै जल समाधि लिन 68 नर नारीको हंसले मेरो अस्तित्वसँगै मागेको हिसाब किताब लिन। हामीले अग्नि समाधिलाई ठिक पारेको आगो कहाँ छ? हामीले अग्नि समाधिलाई ठिक पारेको आगो कहाँ छ? हामीले जल समाधि लिएको पानीको कसम कसले लगेको छ? खै कहाँ छन् मेरा हात खुट्टा ठोकिएका नेल? म र मेरो अनुयायीलाई छेक्ने यो जेलका भित्ता के गर्छन् अचेल? हाम्रा अस्तुमाथि पलेटी कसेर डमरू बुझाउँदै ताण्डवरत प्रेतात्माहरू सावधान। अरुण किनारमा सत्याग्नि झोसेर बिउजिएका छन् हजार योजना अरुणिमाहरू। मेरै अस्तुमा लेखिएको यो प्रेत समयको मोचन गर्न जल समाधि लिन यस अरुणको यक्षकुण्डबाट ठाउँ ठाउँमा धुनी जोगाउँदै आफ्नै अस्तुको न्यायिक हिसाब माग्न जलाभिषेक गरी चढेर मेरै करङको डुङ्गामा शताब्दीौँपछि भक्तहरूसित आउँदैछु म योगमाया। धन्यवाद।
धन्यवाद। यो कस्तो भने यो कविताको शीर्षक नै आफैमा काफी छ नि त होइन। योगमायाको काँचो वायु भन्ने छ यसमा। तर कविले चाहिँ यो यति क्रान्तिकारी, मतलब यति विद्रोही प्रतिरोधी स्वर चाहिँ यो कविताबाट बोलेको छ कि त्यसले यो पितृसत्ताको सबै चाहिँ त्यो जन्जिरहरूलाई त्यसले तोडेको छ कि तोड्न आह्वान पनि गरेको छ होइन। र एउटा भयानक प्रश्न खडा गरिदिएको छ यो पितृसत्ता विरुद्ध। त्यसकारण यो कविता चाहिँ एउटा विद्रोही कविता हो, एउटा प्रतिरोधी कविता हो। र यसले जुन खालको यो पुरातन चिन्तन सोच बोक्ने मान्छेहरू छन्, यथास्थिति बोक्ने मान्छेहरू र विभिन्न यो रूढिगत मनोविज्ञानहरू, मुख्यतः महिलाहरूलाई चाहिँ जसरी हेरिन्छ यो पितृसत्तात्मक समाज, हिन्दू ब्राह्मणवादी समाजले, त्यसको विरुद्ध चाहिँ यो कविताले बमबार्ड गरेको छ, बमबार्ड गरेको छ। र उसले चाहिँ एउटा अर्कै आफ्नो एउटा चुनौती खडा गरेको छ र कवितामा एउटा सत्ता निर्माण गरेको छ त्यसले।
यति यो वजनदार कविता
हो,
चाहिँ पोइट्री भ्लगको लागि सीमा आवासलाई धन्यवाद छ। सीमा आवास अब सशक्त हस्ताक्षर हो, होइन, महिला हस्ताक्षर हो, यसमा दुई मत छैन।
एउटा महिला हस्ताक्षर हो।
यसको लागि फेरि बधाई, धन्यवाद। सीमा, मैले तिम्रो कविता चाहिँ पढ्नु चाहिँ पढेँ कि अलिकति पढ्नु आएन कि नरिसाउ है ल, है, धन्यवाद ल।
Okay okay. यति बेला चाहिँ मेरो हातमा एउटा कविता छ। यो कविता चाहिँ टेको शीर्षकको छ र कवि केशव सिलवालको हो। केशव सिलवाल एउटा नाम, परिचित नाम, स्थापित नाम र सबैले चिनिएको कवि। उहाँको यो कविता टेको, जुन चाहिँ मैले वाचन गर्ने जमर्को गर्दैछु। टेको त नाथे एउटा टेको नहोस्, तैँले बोक्नुपर्छ सकी नसकी टाउकोमा पुरातन इतिहास र जीर्ण धरोहरहरू, तैँले नै बोक्नुपर्छ ढल्न लागेका घरहरू, तैँले नै बोक्नुपर्छ ढल्न लागेका घरहरू। तैँले ठाडो हिँडाइनस् चिप्ले किरालाई, तैँले ठाडो भ्याइनस् विषालु सर्पलाई, तँलाई नै टेकेर हिँड्छ घाम, तँलाई नै टेकेर हाँस्छ उचाइहरू, त नाते एउटा टेको नहोस्। तेरो अस्तित्व भन्नु त्यही लौरो हो जुन खोला तरेपछि बिर्सिन्छन्। त मक्किएर जाने होस् जनताको ढाड जस्तै, त मेटिएर जाने होस् बालुवाको अक्षर जस्तै, तेरो कुनै इतिहास हुँदैन, तेरो आफ्नो जीवन छैन। त यस्तो मसी होस् जो आफ्नो पहिचान गुमाएर अरूको इतिहासलाई आकार दिन्छस्, त हरदम गाउँछस् अरूको गीत, तर कसैले सुन्दैन तेरो दर्दनाक रीत। त नाथे एउटा टेको नहोस्। तैँले आफ्नो रगत चुसाएर मेटाइस् यो देशको तिर्खा, तैँले नै बोकिस् लोकतन्त्रको खाँबो, तैँले नै दिइस् गणतन्त्रलाई भरोसा। तँलाई टेकेर उभिन्छन् दरबारहरू, तँलाई नै टेकेर हिँड्छ यो व्यवस्था, तैँले नै बोकिस् क्रान्तिलाई यहाँसम्म। त थिएनस् त यहाँ केही हुने थिएन सग्लो, त थिएनस् त यहाँ केही हुने थिएन सग्लो, त थिएनस् त यहाँ कोही हुने थिएन अग्लो। रातभरि बस्छस् जागराम र बोक्नु नित्य कर्म भन्दै बोकिरहन्छस्। बोक्दा बोक्दै फुस्कियोस् कि तेरो ढाड, मौन बस्दा बस्दै फ्रिज होस् कि तेरो जिब्रो, हेर्दा हेर्दै गुच्चा बनुन् कि तेरो आँखा, मतलब भएन कसैलाई। त नाते एउटा टेको नहोस्, तेरो कुनै इतिहास हुँदैन, त मक्किएर जाने होस्। त लाखौँ कोसिस गर, एक दिन अवश्य ढल्नेछ मिति नागेका धरोहरहरू। त लाखौँ कोसिस गर, एक दिन अवश्य ढल्नेछन् मिति नागेका धरोहरहरू।
भव्य कविता।
भव्य कविता होइन, यो कविताले एउटा भयानक प्रश्न उठाएको छ क्या। जो टेको बन्न अभिशप्त छन् र त्यो टेकोहरू भनेको हुन् भन्दा भुइँ मान्छेहरू हुन् नि त, जनताहरू हुन् होइन, सर्वहारा वर्गका मान्छेहरू हुन्, जो श्रम गर्छन्, जो मेहनत गर्छन्, जो यो माटोमा पसिना बगाउँछन्, तर उनीहरू के भइरहेछ, टेको भइरहेछ। र टेको हुनैमै खुसी उनीहरूको विरुद्ध चाहिँ यो ठुलो फेरि प्रहार हो नि त। फेरि
यो चाहिँ मेन त मलाई त्यो तिमीले भनेको पनि हो। यो चाहिँ पोलिटिकल राजनीतिक दासहरूमाथिको व्यङ्ग्य पनि हो यो चाहिँ, होइन?
त्यो त जरुर हो, त्यो जरुर हो। र त्यहाँनिर के भनेको छ भने तिमीले जतिसुकै टेको लगाए पनि आखिर यो व्यवस्था त, यो खराब व्यवस्था त एक दिन ढल्छ।
र
यो खराब धरोहरहरू भनेको त्यहाँ कविले अन्तिममा के भनेको छ भने तिमीहरू जतिसुकै टेको बन्यो भने आखिर यो मक्किएर एक दिन यो खस्छ खस्छ, यो झर्छ झर्छ भनेको छ।
होइन, यो चाहिँ त्यो पनि हो। अनि अर्को चाहिँ यो राजनीतिक भनौँ न युज एन्ड थ्रोको सिद्धान्तबाट पनि हेरिएको छ कि यो कवितालाई।
हो त।
टेको होइन,
अनि टेको बन्न लालायतहरूको विरुद्ध पनि छ नि त।
टेको बन्ने त्यो नि, टेको बन्ने, टेको बनिसके यसको काम सकेपछि फालिदिने, फेरि अर्को टेको राख्ने, होइन?
हो त।
त्यो यो चाहिँ एकदमै वजनदार एउटा कविता केशवजीले हामीलाई दिनुभयो, त्यसको लागि thank you. Poetry भ्लगको लागि बाट thank you. र केशवजीको म चाहिँ कविताको म एकदमै प्रशंसक हुँ। उसको बोकेको धार, उसले भन्न खोजेको मुखर गरेको कविताहरूको बिम्बदेखि लिएर त्यसको चाहिँ राजनीति अर्थात् वैचारिक पाटो असाध्यै म प्रेम गर्छु, होइन? उनको कविताको बनावटहरू, उनको शिल्पकारिताको लागि म असाध्यै प्रशंसक हुँ। केशवजी, हामीले कविता रिसाइटेसन गऱ्यौँ, तपाईँलाई धन्यवाद छ। फेरि पनि लेख्दै जानुहोला,
यात्रा संवादको तर्फबाट
तर्फबाट धन्यवाद छ। अब शुभकामना छ, सेवारो छ है त।
शुभकामना सहित सेवा।
पोइट्री भ्लगको यो 5औं संस्करणमा चाहिँ मसँग आइपुगेको छ यस लामा, कवि यस लामा को माइली एक्सप्रेस, कविताको शीर्षकै माइली एक्सप्रेस छ।
माइली एक्सप्रेस।
र कविता म पढेँ है त। माइली एक्सप्रेस। माइलीले एक समुद्र रोइसकेकी छिन्, उनको आँसुको नुन कर्णालीबाट बोकेर सिंहदरबारसम्म ल्याएका छन् खच्चडहरूले। छन् त अहिले उनको गाउँमा पनि छ सिंहदरबार, उनीसँग मुस्कानको बगैँचा छ। विश्वास छैन भने एक नजर लगाइहेर, तिमीलाई पनि सेल्फी लिन हतार हुनेछ। माइली सङ्घर्षको फुल प्याकेज पनि हो, उनी दुःखको गणित पढाउँछिन्, खुसीको भाषा सिकाउँछिन्। उनीसँग हत्केलाको पुल बाँकी छ, विश्वास छैन भने एकपटक सुनिहेर, जसको मुनिबाट बगिरहेछ पसिनाको निलो नदी। उनीसँग जिम्मेवारीको पाण्डुलिपि छ, विश्वास छैन भने एकपटक पढेर हेर, तिम्रा आँखाभरि स्क्रोलिङ हुनेछन् अक्षरहरू। उति बेला माइलीको आँसु किन्न आएथे एक योद्धा, आज पनि उनी हेक्काहरूको भर्याङ चढेर आनन्द खोजिरहेछन्। उति बेला मुस्कानको बगैँचा डुल्न आएथे एक भमरा, आज पनि उनी फुलको टाउको चढेर नाचिरहेछन् अस्वाभाविक नृत्य। उति बेला हत्केला सुमसुमाएर गएथे 24 क्यारेटका हिराहरू, जो आज सामन्तीको औँलामा कैद छ। बीच बीचमा कति आए कति गए एनजिओ जीवन, जो संवेदना निचोरेर माइलीलाई रोबोट बनाउन चाहन्थे। यतिन्जेल बाँकी थियो माइलीसँग मात्र एक मुठी श्वास, त्यति बोकेर परदेशीन उनी, अचेल उनी अपुरा सपनाहरू हेरिरहन्छन् मेट्रो स्टेसनका फराकिला ऐनाहरूमा। धन्यवाद।
बाबा, यो कविता पनि एकदम होइन, एउटा भावनात्मक कविता हो यो।
यो उनले जसरी यो क्राफ्ट गरेको छ नि कवितामा, ब्युटिफुल, राम्रो उनले क्राफ्टहरू गरेको छन् र राम्रा बिम्बहरू चलाएका छन्। यस लामा त राम्रो कवि यसै हुन् अनि यस भाइले कविताको कर्म गरिरहेछन्। उनी चाहिँ कविता चुपचाप बसेर कविता कोरिरहने मानिस जस्तो लाग्छ मलाई। यस लामासँग त्यस्तो सान्निध्यता चाहिँ मेरो चाहिँ ऊ होइन, सङ्गत छैन। तथापि म यस लामालाई काव्यिक यादहरूमा चाहिँ राखेको छु उसले, होइन। यो कविताको कुरा हुँदाखेरि यस लामा कहीँ न कहीँ मेरो यादहरूमा चाहिँ आइपुग्ने एउटा कवि हुन्। र कविता राम्रो त यसै हो र लेख्नुपर्ने बोल्नुपर्ने थुप्रैहरू रहेछ हामीसँग, विषयवस्तु रहेछ। तर हामीले रोजेको विषयवस्तुलाई चाहिँ फेरि एउटा चाहिँ के हो भन्दा केही क्लियर होइन, हामीले रोजेको लेखेको विषयवस्तुलाई चाहिँ मन नपराउने टन्नै छन् क्या, डेम केयर त्यो है, आफ्नो जे छ लेख्ने, यसमा अगाडि बढिराखेको देखिन्छ। तिमीलाई यो कविताको लागि हाम्रो तर्फबाट
शुभकामना, बधाई।
धन्यवाद, शुभकामना, बधाई छ। नोगेन मेरो भाषाबाट, तिम्रो भाषाबाट के रे थुजे छे है, र तिमीलाई मेरो सेवारो धन्यवाद भाइ।
थुजेछे। यो कविता चाहिँ बलिन्द्र योहाङ चोङको राता सपनाहरूको हरफबाट भन्ने शीर्षकमा छ। कविजी कोरिया बस्नुहुन्छ र राम्रा कविताहरू लेखिराख्नु भएको छ। उहाँको कविता राता सपनाहरूको हरफबाट। रतुवाको हिउँदे बगरमा जिन्दगीको हरिया जङ्गलहरू देखेर एउटा नयाँ भोक उदाएको छ, जसरी अन्तोबाट बिहानी उदाउँछ। पुर्खाहरू उभिएर बनेको यो आदिवासी हिमाल सदियौँदेखि यसरी नाङ्गो देखिरहेको छु। देशका मालिक भनाउँदाहरूले आमाको रिमाल सपनामा फेरि एकपटक धमिलो कुहिरो छाडेका छन्। त्यसैले त कर्णाली जस्तै लामो सफरमा निस्केका ती पाइलाहरू यतै कतै अल्झिएका छन्। विचारको धर्मर धर्मर प्याराडोक्सिकल साघुरो बाटोमा समय बाघ भएर गर्जने बेला तिमी बिरालो विचार पालेर किसानको आँगनमा रिफर्मिस्ट घाम ताप्दै एक तमासले शोक धुन बजाइरहन्छौ। उता सिंहदरबारमा भने I am a disco डान्सरको तालसँगै आज ककटेल पार्टी छ। उता सिंहदरबारमा भने I am a disco डान्सरको तालसँगै आज ककटेल पार्टी छ। समयको यही खरे भेलमा यतिखेर सडकमा बहुलवादको नारा उर्लिएको छ। तिमी त्यही भिडमा मिसिएर तिम्रा राता राता सपनाहरू मान्छेका छाया जस्तै निसार भएका छन्, लिलीपुट जस्तै खुम्चिएर साना भएका छन्। एका बिहानै सडक पेटीमा बसेर एउटा एङ्गल्स पाठक अखबारहरूमा हेरिरहन्छ। जाँडका डबकामा साटिएका तिम्रा विचारहरू, ठुल्ठुला महलमा अल्झिएका तिम्रा खुसीहरू, अखबारहरूमा बेखबर बेखबर छ उसले बाँचिरहेको एउटा सार्वभौम जीवन। तिम्रो अखबार अर्धनग्न तरुनीको कामुक ब्लो अपमा सस्तो लोकप्रियता मात्र हो सायद, र हो पनि। नभए किन देख्दै देख्दैन काँधमा हलो जुवा बोकेर हाँसिरहेको क्रान्तिकारी किसानको तस्बिर? घाँसको भारीसँगै उकालीलाई चुनौती दिने डोल्मा सुम्निमा र नामावतीको तस्बिर तिम्रो अखबारले किन छाप्नै मान्दैन मुक्तिको कविता, गीत र गजल? हो महाशय, हो महाशय, तिमीले बाँडेको सपनाका सुन्दर हरफहरूमा छेपारोको त्यही पुरानो कथा मात्र छ, एउटा मुक्तिकामी किसानको सपना, एउटा मुक्तिकामी किसानको सपना। धन्यवाद। यो कविता चाहिँ यो क्रान्ति पछाडिको विद्रुपीकरणको विरुद्धमा छ होइन। यो एक खालको असन्तुष्टि हो। यो कविताले के बोल्छ भने एउटा लामो एउटा राजनीतिक क्रान्ति पछाडि पनि जनताको जीवनमा जसको पक्षमा जसको सपना सहित लडिएको भनेको हो, तर त्यो सपनाहरू पुरा नभएको होइन, ती चाहिँ बाचाहरू पुरा नभएको, ती सङ्कल्प प्रतिबद्धताहरू पुरा नभएको र जनताको जीवन अहिले पनि सङ्कटमा अप्ठ्यारोमा रहेको होइन, त्यो चिजको चाहिँ यो कवितामा राम्रो चित्रण छ। र जुन समुदाय जुन वर्गलाई चाहिँ त्यो मुक्तिको सपनाहरू बोकाएर जो क्रान्तिमा गइयो उनीहरूको सपना चाहिँ अधुरै छ अहिले पनि होइन।
समग्रमा कविता चाहिँ यही भन्छ।
यो अपर्च्युनिस्टहरू विरुद्ध पनि छन् है।
त्यो समग्रमा कविता चाहिँ त्यही हो क्या तपाईँको। हिजोदेखिको हिजोको एउटा ठुल्ठुलो आन्दोलन क्रान्तिपछि पनि फेरि कसरी तिनीहरूको त्यही परिवार त्यही मानिसहरूको कब्जामा गयो र जसरी चाहिँ हाम्रो सपनाहरू विद्रुपीकरण गरियो भन्ने हो। हाम्रो बलिन्द्र योङयाङ चाहिँ एउटा एकदमै खिरिलो ढङ्गले आइराखेको एउटा कवि हो। भाइ, तिमी अहिले कोरियामा छौ र पोइट्री भ्लगको लागि यो कविताको लागि चाहिँ यो वजनदार कविताको लागि चाहिँ धन्यवाद।
धन्यवाद।
यहाँदेखि हामीले सम्झेको छौँ र कविताहरू लेख्दै जानु भन्ने हाम्रो आह्वान पनि छ र शुभकामना पनि छ।
हो।
धन्यवाद, होइन त?
यो चाहिँ सिमभन्ज्याङको एउटा पोखरी
सानो सानो पोखरी ताल रहेछ
चाल रहेछ, यहाँ बोटिङको काम पनि हुँदै रहेछ। यहाँ यो स्थानीय पर्यटनको हिसाबले पनि यहाँको स्थानीयले बनाएको यो मानव निर्मित पोखरी होइन।
यहाँनिर।
यस्तो हाम्रो कवि चन्द्रवीर तुम्बाको हामी पोइट्री ब्लगको आज यो पाँचौँ श्रृङ्खलामा सिमभन्ज्याङमा छौँ। यहाँबाट यसरी दिउँ होइन,
यसरी हेर्नु त, यस्तो कस्तो आउँछ लाइट? ठिकै आउँछ।
एकदम ठिक छ, ठिक छ, ठिक छ।
ल, पोइट्री भ्लगको यो पाँचौँ श्रृङ्खलामा चाहिँ मेरो हातमा अहिले कवि प्रकाश आङदेम्बेको कविता आइपुगेको छ र प्रकाश आङदेम्बे कवि मेरो कुङ्बा चाहिँ अहिले नर्वेमा हुनुहुन्छ। उहाँको कविताको शीर्षक छ मिक्चिरी फुङ। मुन्धुम अनुसार मिक्चिरी फुङ मृतकहरूको प्रतीक हुन्छ, लासहरूको प्रतीक हुन्छ। जीवनको फक्तङलुङ उक्लिँदै गर्दा सेहोनामलाङमा मैले मिक्चिरी फुङ भेटेँ। कुहिरो डम्म छ, हावा शून्य छ, रुखपात मौन छन्, झ्याउकिरी चुपचाप छ। कर्फ्यू जस्तै, सङ्कटकाल जस्तै, रात जस्तै, लास जस्तै, शून्य जस्तै यो उदास समयमा, यो निर्जीव क्षणमा एउटै मात्र जीवित छ, त्यो हो मिक्चिरी फुङ। हावा बिना पनि हल्लन सक्छ, कुहिरो धुम्मिए पनि हल्लन सक्छ, शून्यतामा पनि हल्लन सक्छ। ऊ शून्य बस्न रुचाउँदैन। शून्यता त जीवन विरोधी हुन्छ। गतिशील रहनु उसको विशेषता हो। जीवनको वकालत गर्ने यो कविलाई मुन्दुमसँग एउटै प्रतिवाद छ, शून्यता पनि हल्लनु के जीवनको प्रतीक भएन र? शून्यता पनि हल्लिनु के जीवनको प्रतीक भएन र? धन्यवाद। यो मिक्चिरी फुङ चाहिँ लिम्बरको उमा चाहिँ आउँछ, यो मृत्युको प्रतीकको रूपमा चाहिँ लिन्छन् मुन्दुम अनुसार। र सेहोनामलाङ भनेको चाहिँ छाला सुकुवा डाँडा, जो प्रष्ट नेपालीमा भन्दाखेरि यो चाहिँ प्रख्यात कवि, कथाकार तथा फिल्म निर्देशक उपेन्द्र सुब्बा दाईको गाउँदेखि माथि आङसराङ, पाँचथरको आङसराङ उहाँको गाउँदेखि माथि पर्छ। यो चाहिँ उहाँकै गाउँमा पर्छ, तर अलिक माथि पर्छ उहाँको। र यो चाहिँ यो कविताको ठ्याक्कै जीवन दर्शन पक्रेको छ
हो हो।
होइन। यो चाहिँ तपाईँ मृत्यु बिनाको, मृत्यु छैन भने जीवन पनि छैन, एन्डको ठ्याक्क उसको लाइन चाहिँ हाम्रो आङदेम्बे मेरो कुङ्बाको लाइन चाहिँ होइन। यति हो।
प्रकाश आग्नेमा दाईको कविता यो होइन। अन्तिममा चाहिँ त्यो शून्यता पनि हल्लिएपछि जीवन हुँदैन र भन्ने छ क्या उनको भाव त्यस्तो छ होइन।
उसले प्रश्न गरेको छ नि,
अब मिक्चुरी पुङ अघि भन्नाले त्यो मृत्युको प्रतीक हो। मृत्यु भनेको जीवनको प्रतीक हो, किनभने जीवन नभइकन त मृत्यु सम्भव छैन फेरि होइन।
छैन।
त्यो विश्व एउटा जीवन दर्शन बोकेको अलिक दार्शनिक कविता हो कि यो चाहिँ। छोटोमा अब यो एस्थेटिकको हिसाबले, सौन्दर्यको हिसाबले चाहिँ यसले लिम्बू आदिवासी सौन्दर्यले टिपेको छ यो कविताले होइन। त्यो जीवनलाई त्यो एउटा लिम्बू समुदायले मृत्युलाई कसरी हेर्छ अथवा मिक्चुरी फुङलाई कसरी हेर्छ, त्यो कसरी हेर्छ भन्ने कुरा चाहिँ यो कवितामा राम्रोसँग छ होइन। र यो कविता फेरि मिक्चुरी फुङ शीर्षक भयो भने कविता चाहिँ फेरि आशावादी छ नि, फेरि जीवन दर्शन सहितको, जीवन सहितको छ नि फेरि होइन। भनेको मृत्युपछि पनि अर्को जीवन चाहिँ छ नि त होइन, जीवन भएपछि नै मृत्यु सम्भव छ भन्ने कुरा छ। त्यसकारण अब आङ्नेमा दाइ अब नर्वेमा बसेर कविता लेखिराख्नु भएको छ होइन। अब बड्डा उता गएको अलि लामो समय भयो होइन। अब नर्वेतिर चाहिँ नहराइयोस् भन्ने चाहिँ हाम्रो
शुभकामना छ अनि चिन्ताको छ, चिन्ता छ हाम्रो शुभकामना चिन्ता छ।
चिन्ता छ।
र फेरि नर्वेमा चुपचाप बसिरहनु भएको छैन उहाँ, होइन नि।
चुपचाप बस्ने मान्छे त होइन।
फेरि मेरो कुङ्बा चाहिँ उता नर्वेजियन भाषामा उहाँको कविता सङ्ग्रह चाँडै आउँदैछ। यो चाहिँ अर्को खुसीको कुरा र यो चाहिँ एउटा उपलब्धिपूर्ण एउटा कुरा पनि हो। यसको लागि चाहिँ
दाइको यो चाँडो आओस्, त्यो चाँडो पढ्न पाइयोस् होइन।
ल यो पोइट्री भ्लगको लागि चाहिँ तपाईँको कविता ट्याक्क हामीले वाचन गऱ्यौँ। तपाईँलाई धन्यवाद छ कुङ्बा, तपाईँलाई सम्झना पनि छ, शुभकामना पनि छ।
अनि शुभकामना पनि छ।
तपाईँ नेपाल कहिले आउनुहुन्छ, यो एउटा हाम्रो सोधाइ छ।
यो एउटा प्रश्न छ।
धन्यवाद है त।
यो पोइट्री ब्लगको पाँचौँ श्रृङ्खलामा यो अर्को एउटा कविता, यो अर्को कविताको शीर्षक छ स्त्री र कवि निभा शाह दिदी हुनुहुन्छ।
यो अर्को यो कविता।
निभा शाह आफैमा एउटा ब्रान्ड हो, सबैले चिनेकै नाम हो। उहाँको कविता स्त्री सुनाउन चाहन्छु म। स्त्री जीवन जननी जीवन हुनुपर्ने अपवाद हो, बर्बाद छ। हुनुपर्ने अपवाद हो, बर्बाद छ। स्त्री जीवन जननी जीवन, जननी जीवनलाई कोही सती बनाउँछन्, कोही नवसती बनाउँछन्, कोही एड्स लागेका बलात्कारीहरू ससाना नानीहरूलाई बलात्कार गरेर HIV positive बनाउँछन्। स्त्री तिमी काली बन, चण्डी बन, रणचण्डी बन। स्त्री आगो उडाऊ आगो, स्त्री तिमी चुर नचाउ नछोड, खुडा नचाउ खुडा, भुबो नृत्य गर, भुबो नृत्य गर। चुर नचाउने सीता र द्रौपदीको हरण भयो, चिर हरण भयो, खुडा नचाउने कालीहरूको पूजा भयो। स्त्री तिमी चुरा नचाउन छोड, स्त्री तिमी चुरा नचाउन छोड, खुडा नचाउ खुडा। यता चुरा नचाउने सीता हरणमा परिन्, दोस्रो वनवासमा परिन्, अग्नि परीक्षामा परिन्, पितृसत्ताको ताडना खप्न नसकेर, पितृसत्ताको ताडना खप्न नसकेर धरती समाधिमा आफूलाई लीन गरिन्। उता खुडा नचाउने दुर्गा शक्ति स्वरूपा बनिन्। राम दुर्गाको चरणमा परे, राम दुर्गाको शरणमा परे, चुरा नचाउने सीता दोस्रो वनवासमा परिन्। स्त्री देख्यौ त, स्त्री शक्तिको अग्निमा देख्यौ, चुरा नचाउने सीता देख्यौ, खुडा नचाउने दुर्गा देख्यौ। स्त्री तिमी चुरा नचाउन छोड, खुडा नचाऊ खुडा। द्रौपदीले चुरा नचाउन छोडी खुडा नचाएको भए अर्जुनको गाण्डीव द्रौपदीको चरणमा हुन्थ्यो। द्रौपदी बलात् पञ्चावटी हुने थिएनन्। द्रौपदीले चुरा नचाउन छोडी खुडा नचाएको भए धर्मराज युधिष्ठिर द्रौपदीलाई जुवाको दाउमा बन्धक राख्ने थिएनन्। द्रौपदीले चुरा नचाउन छोडी खुडा नचाएको भए दुशासनको हात द्रौपदीको जगल्टामा हुने द्रौपदीको चरणमा हुन्थ्यो।
दुशासनको हात द्रौपदीको जगल्टामा होइन, द्रौपदीको चरणमा हुन्थ्यो। द्रौपदीले चुरा नचाउन छोडी खुडा नचाएको भए द्रौपदीको चिरहरण हुने थिएन। द्रौपदीको चिरहरणमा कौरव सभा मौन बस्ने थिएन। स्त्री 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 शक्तिको अग्निमा हेर, आगो उडा आगो, आगो उडाउने दुर्गा भए, खरानी उडाउने माधवी भए, अहिल्या भए, नवसती भए। स्त्री स्त्री शक्तिको अग्निमा हेर, आगो उडा आगो, आगो उडाउने रणचण्डी भए, खरानी उडाउने खन्ती भए। स्त्री खन्ती हुनु बाटो हुनु हो, खन्ती हुनु बाटो हुनु हो, रणचण्डी हुनु मान्छे हुनु हो। स्त्री चुरा नचाउन छोड, खुडा नचा खुडा, नवकाली बन, छेदन गर पिरामिडका टुप्पाहरू, छेदन गर पिरामिडका जरा। धन्यवाद।
कविता निवासा हामीले पढ्दै सुन्दै र भेट्दै बेला बेला चिया गफ नि गर्दै आएको एकजना होनहार कवि हुनुहुन्छ दिदी। र यो अहिलेको यो मेन मलाई लाग्छ यो कविता मुक्तानले पढ्दै गर्दाखेरि चाहिँ जति पनि अहिले चाहिँ महिलाहरू दोस्रो दर्जा हुनुको कारण चाहिँ हरेक कुरामा पुरुष अगाडि छन् होइन। अघि त्यो गान्डीको कुरा आयो नि होइन, अर्जुनको गान्डीव र खुडाको कुरा आयो, यो भनौँ न अहिलेको हतियार भनौँ न, त्यसलाई राजनीतिक हतियार भनौँ, त्यो चाहिँ छैन क्या तपाईँको त्यो के अरे महिलाहरूको हातमा नभएर अहिलेको यो स्थिति हो नि।
हो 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 हो, शक्ति महिलाहरूको हातमा भएन।
त्यसैले चाहिँ शक्तिको आविष्कार चाहिँ आम महिलाले गर्नुपर्छ भन्ने अपिल हो, यो अपिल हो।
त्यो आह्वान, एउटा आह्वान हो,
र यो एकदम एउटा ठुलो एउटा ब्लास्टिङ, एउटा पड्किएको ब्लास्टिङ कविता क्या यो है।
ब्लास्टिङ कविता।
दिदी, हाम्रो भेट नभएको धेरै भयो, फेरि भेटौँला। बहुत वजनदार कविता लेख्नुहुन्छ, यसरी नै लेख्दै जानुहोला। र यो कविताको लागि पोइट्री भ्लगलाई जुन दिनुभयो त्यसको लागि हाम्रो तर्फबाट तपाईँलाई धन्यवाद छ, शुभकामना छ, नमस्कार छ, सेवारो छ।
सेवाहरू। अहिले यति बेला चाहिँ गाउँ जाने बाटो छ मेरो हातमा। यो कविता कवि विराट किराँतीजीको हो। उहाँ आफूलाई एफआर पोइट भनेर छाउनुहुन्छ, एउटा ब्रान्ड छ एफआर पोइट होइन। डक्टरको डिआर हुन्छ भने किसानको एफआर किन हुँदैन भन्ने छ क्या उनको तर्क है। त्यो तर्क मलाई सही लाग्छ होइन।
सही छ।
एफआर पोइट विराट किराँतीजीको कविता छ गाउँ जाने बाटो। यो पोइट्री ब्लगको पाँचौँ श्रृङ्खलामा यो कविता वाचन गर्न चाहन्छु, गाउँ जाने बाटो। धेरै वर्ष भएछ छोडेर हिँडेको गाउँ, आज फर्कँदैछु। छोडेर हिँड्दा छोडिँदो रहेछ घर, आप्पा आमा, श्रीमती, छोराछोरी, साथी सङ्गी, आफन्तहरू, अरू थुप्रै थुप्रै। घर छोड्दा मन भारी भएकै हो, सम्हालेर हिँड्नुको विकल्प थिएन, हिँडे, हिँड्नु त छँदै थियो। लामो श्वास फेरेपछि चालेको हुँ पाइला, 1 2 3 क्रमशः अगाडि बढिरहे। भन्ज्याङ छोड्नै लाग्दा मन बतासियो पर परसम्म। चौतारीमा बसेर गमे, यही ठाउँमा कति तरुनी तन्नेरीहरूको भाका बसे होलान्, यही ठाउँमा कति परदेशीहरूको आँसु झारे होलान्, यही ठाउँमा कति पुर्खाहरूले खुइय गरे होलान्। भन्ज्याङ कटेर माथि पुगेपछि एकपल्ट हेरे धित मरुन्जेल गाउँ, गाउँ साँच्चैकै मनमोहक छ। गाउँबाट हिँड्ने एक्लो होइन म, गाउँबाट हिँड्ने एक्लो होइन म। बस्तीका प्राय युवा युवतीहरू म जस्तै नै हिँडेका छन् सुखको सपना पालेर, थाप्लोमा पृथ्वी जत्रै भारी बोकेर दुःखको महासागरमा हेलिँदै हेलिँदै आइपुगेको हुँ यो बिरानो मुलुकमा। कामको चाप, थकानको अनुभूति, गाउँको सम्झना र सधैँ लाग्ने बाडुल्की माझ गुज्रिरहेछ समय। मान्छे नै मेसिन, मेसिन नै मान्छे झैँ लाग्ने यो व्यस्त मुलुकको उत्तरी ध्रुवबाट प्रत्येक घुड्की आँसुले मेट्छु, भेट्छु मुटुविहीन मस्तिष्कहरूलाई। उता गाउँ जाने बाटो गाउँलेहरू मिलेर बनाउँदैछन् रे, खुब खबर सुन्छु, मनै हिरिक्क हुन्छ। कहिले अर्म पर्म चल्छ गाउँमा, कहिले ऐँचो पैँचो चल्छ गाउँमा, कहिले आलो पालो चल्छ गाउँमा। कति आत्मीयता, कति आत्मीयता, कति हार्दिकता उडी पुगी जाउँ जस्तो लाग्छ। यता सुखम दुखम, यता दुखम सुखम कोसँग बात मार्नु, बिरामी हुँदा कोसँग साथ माग्नु, साँच्चै दुख्दो रहेछ, साँच्चै गल्दो रहेछ। पार गर्ने पर्दा जीवनका यी अप्ठ्यारा गल्ली र गल्छेडाहरू। अस्ति मात्र एउटा साथीको हात च्याप्यो मेसिनले, धन्न दिन बिलायो, ज्यान बच्यो, धन्न दिन बलियो। अस्ति मात्र एउटा साथीको हात च्याप्यो मेसिनले, धन्न दिन बलियो, ज्यान बच्यो। हात नहुँदो हो त कति नमिठो हुँदो हो जीवन, हात नहुँदो हो त कति नमिठो हुँदो हो जीवन। हातले नै त म समाउनु पर्ने, हातले नै त समाउनु पर्ने, जसरी सिकाउँछ त्यसरी समाउँछ। समयको पोयाएर बाँड्छ जीवनको लक्ष्य, समयको पोयाएर बाँड्छ जीवनको लय। यो सम्झनाको घिर्लिङमा चल्छ बतास, आउँछ हुरी, दगुर्छ आँधी बेहेरी। जस्तो कि देउराली पुग्छ मन, भन्ज्याङमा सुस्ताउँछ, बेसी झर्छ, उकाली ओह्राली गर्छ, हाकपारे पालाम ख्याली उधौली उभौलीमा रमाउँछ, प्रिय अप्रिय खबरहरूमा अल्झिरहन्छ। रै त धेरै वर्ष भएछ, रै त धेरै वर्ष भएछ, छोडेर हिँडेको गाउँ आज फर्कँदैछु, आज फर्कँदैछु।
एउटा सुन्दर कविता हामीले सुन्यौँ, विराट किराँती।
गाउँको नोस्टाल्जिया पनि हो एक खालको।
अनि ऊ चाहिँ अहिले चाहिँ झापामा खेतीपाती गर्दै कविता लेखिराखेको मान्छे। त्यसैले चाहिँ एउटा डक्टरको लागि अगाडि डिआर हुन्छ भने किसानको लागि एफआर किन हुँदैन भन्ने उहाँको तर्क यो अघि पनि उठाएँ, गजब छ।
डिआर।
यो किसान कवि एफआर कविलाई हाम्रो चाहिँ फेरि शुभकामना छ। अनि यो अहिले चाहिँ एउटा गाउँतिर फर्किराखेको एउटा कविता हो। सबै हामी मान्छे चाहिँ सहर उन्मुख भयौँ, काठमाडौँ आइसकेपछि चाहिँ अरू अरू अन्य अन्य देशमा, तेस्रो देशमा चाहिँ उन्मुख भइराखेको यो परिस्थितिमा यसले चाहिँ जोगाएको छ, अलिकति यसले चाहिँ आह्वान गरेको छ, फर्किनुपर्छ, फर्कौँ भनेको छ। आफ्नै जरामा फर्किनु यो भनेको चाहिँ फेरि होइन, आफ्नै माटोमा फर्किनु हो, आफ्नै माटोसँग फेरि पनि जोडिनु हो होइन, र आफ्नै पसिनासँग फेरि पनि जोडिनु हो।
र एउटा परदेशिनु पर्दाको पीडा चाहिँ यो कवितामा छ।
हो, परदेशी पीडा चाहिँ छ।
र यसको सबभन्दा राम्रो कुरा के छ भने यो कविताको सन्देश चाहिँ अन्तिममा म गाउँ फर्कँदैछु भन्छ के, होइन?
अनि यो बहुत सुन्दर कविता विराट सर, विराटजी, लु कविजी, तपाईँको कविता सुन्दर कविता यो पोइट्री भ्लगमा हामीले वाचन गऱ्यौँ।
गरौँ।
वाचन गर्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद, आभारी छौँ। र फेरि पनि कलमहरू चलिरहोस्, शुभकामना, धन्यवाद, सेवाहरू।
तपाईँलाई शुभकामना।
हामी चाहिँ सिमभन्ज्याङ छाड्यौँ, अब दामन यहाँदेखि 3 किलोमिटर छ। र यो रमणीय कुनै पनि पर्यटक मित्रहरू घुमन्ते साथीहरू चाहिँ सिमभन्ज्याङमा आउनु होला, एकदम उपयुक्त ठाउँ छ। हामीले यहाँ सिमभन्ज्याङमा हामीले कविताहरू रिसाइटेसन गऱ्यौँ र अहिले हामी फर्किराखेको छौँ।
सिमभन्ज्याङबाट हामी दामन हुँदै काठमाडौँतिर लाग्दैछौँ होइन। र सिमभन्ज्याङमा बोटिङको लागि पनि एउटा पोखरी चाहिँ त्यहाँ तयार भएको छ अहिले। र यो सुनाखरी अर्किड ट्रेलको पनि अहिले अब सिमभन्ज्याङबाट एउटा कार्यक्रम लन्च गर्दैछ होइन ट्रेलको।
हो,
र यो पर्यटकीय हिसाबले यो हामी घुम्ने मान्छेहरूको लागि यो सुनाखरीको ट्रेल, अर्किड ट्रेलको लागि, ट्रेकिङको लागि, हाइकिङको लागि होइन, सबै हिसाबले प्याकेज उपयुक्त चाहिँ ठाउँ हो यो दामन सिमभन्ज्याङ।
उपयुक्त
यो थाहा नगरपालिका 4 पर्छ यो चाहिँ। अनि यो ठाउँ जे होस् निकै सुन्दर ठाउँ छ। आउनु होला, सम्झिनु होला, हाम्रो भ्लगलाई माया गर्नु होला होइन, हेर्नु होला, सब्सक्राइब गरिदिनु होला।
हो। हाम्रो भ्लगलाई माया गर्नु होला, सब्सक्राइब गरिदिनु होला, धन्यवाद।
हामी निरन्तर भ्लगमा हुन्छौँ।
कवि जुनु दिव्या राणा जीको कविता नुन शीर्षकको कविता आइपुगेको छ, नुन।
नुन।
र उहाँको कविता मैले रिसाइटेसन गरेँ है त। पहिले पहिले जिजु बाजेहरू खाली खुट्टा कछार र टाउकोमा बर्को बेरेर बोराको धागोले बुनेको कोट भिरेर अनि कम्मरमा पटुक्का बाँधेर बटौली जान्थे।
र सार्थे थाप्लोमा नाम्लोको डामसँग केही पाती नुन।
वाह।
नुनकै लागि झर्थे धरान, कहिले लहै लहैमा कहिले मजबुरीमा पहाडबाट पुर्खाहरू। नाइल नदी जस्तै समय बगिरहेछ लम्बिएर, नुनका कथाहरू त्यही नाइल नदीको मुहानसँगै सुरु भएको हुनुपर्छ। नुनको खोजीमा भौतारिएर पुर्खाहरू नुनसँग साटे शासकले तिनको स्वाभिमान केही तकमाहरूसँग साटिए नुन। नुनकै लागि लडे अरूको लडाइँ, बगाए रगत, वीरगति प्राप्त गरे र नुनले लेख्यो अनगिन्ती नुनका कानुनिक कथा। नुनले नै लेख्यो हाम्रा पुर्खाको इतिहास। नुनकै खोजीमा छरिए संसारभर नुनको सोझो भएर, नुनको दास भएर फोकल्यान्डको टापुदेखि बोर्नियाको झाडीसम्म पुगे पुर्खाहरू। मलायाको घना दलदल हुँदै आइपुगेका हुन् हङकङको सेकोङसम्म। नुन त ठुलो कुरा रहेछ, नुनको महत्त्व ठुलो रहेछ। म जो यहाँ छु नुनकै कथाको एक हिस्सा बनेर। धन्यवाद।
यो नुन शीर्षकको कविता सुनिरहँदा चाहिँ एउटा चित्र चाहिँ मस्तिष्कमा आउने रहेछ होइन। नुनको यात्रा देखिन्छ क्या त्यो जोड्ने होइन, त्यो नुनको यात्रा जस्तो लाग्यो मलाई।
जर्नी
त्यो नुनको यात्रासँग त मान्छेको जीवन जोडिने भयो, सङ्घर्ष जोडिने भयो, बाँच्ने उपक्रम जोडिने भयो, जिजीविषा जोडिने भयो होइन। र त्यो नुनकै वरिपरि घुम्ने हो फेरि।
हो,
नुन भनेको मात्रै के हो भन्दा नुन भनेको बाँच्ने कुरा हुन्छ, नुन भनेको अब भोकको कुरा हुन्छ होइन। नुन भनेको त भोक हो नि त होइन। त्यसको वरिपरि कसरी घुम्छ त मान्छेको सभ्यता, सङ्घर्ष, जीवन कसरी घुम्छ भन्ने कुरा चाहिँ यो कविताले भन्छ। यो कवितामा त्यसको राम्रो सुन्दर चित्रण गरिएको छ कि यो कवितामा नुनलाई एउटा यस्तो बिम्बको रूपमा चाहिँ त्यहाँ उतारेको छ कविजीले कि अन्तिममा के भन्छ कविजीले भन्दा, म पनि एउटा नुनको कथाको एउटा हिस्सा हो।
नुनकै कथाको एक हिस्सा बनेर।
म अहिले जहाँ छु, जुन ठाउँमा पुगेको छु, यो पनि त्यो नुनको कथाको त्यो एउटा हिस्सा हो, अथवा त्यो नुनको यात्राको एउटा पात्र हुँ म भन्ने खालको चाहिँ भएको छ। त्यस कारणले यो संसारभरिको जति पनि यो सङ्घर्षहरू भएको छ होइन, जति पनि यो विद्रोहहरू भएको छ, परिवर्तनको लागि जति पनि चाहिँ यो सङ्घर्षहरू भएको छ, नुनकै वरिपरि हो त, नुनकै लागि हो होइन।
हो, नुनकै लागि
त्यस कारणले यो कविता बडो दमदार, बडो गजब, सान्दर्भिक र यो सदाबहार यो मानव समाज अथवा मान्छेको अस्तित्व रहन्जेलसम्म यो कविताको अस्तित्व रहन्छ भन्ने लाग्छ। कविजीलाई यो सुन्दर कविताको लागि बधाई, धन्यवाद र
धन्यवाद। पोइट्री ब्लगको लागि पढ्नु पाएकोमा धन्यवाद।
धन्यवाद।
अनि उहाँ चाहिँ अब जुनु सोल्टिनी चाहिँ हङकङमा एकदम सक्रिय, एकदमै एउटा सक्रिय र मानवीय ढङ्गले बाँचिराख्नु भएको एउटा हस्ताक्षर हो र
हस्ताक्षर हो। तपाईँको कविताको यात्रा अविच्छिन्न रहोस्, लम्बी रहोस्।
लम्बिरहोस्,
हामीले यसरी नै कविताहरू पढ्न पाइयोस् होइन, सुन्न पाइयोस्।
सुन्न पाइयोस्।
कविजीलाई त्यो कविता यात्राको लागि पनि शुभकामना।
शुभकामना, धन्यवाद। सेवारो सोल्टिनी नोगेन।
थुजेछे थुजेछे। यो कविता चाहिँ अवतरण पछिको मन भन्ने छ। यो मेरो प्रिय कवि निहाङ किराँतीजीको हो। उहाँ झापाको शिव शताक्षी बस्नुहुन्छ र कविता कर्ममा साधनामा निरन्तर रहनु भएको छ। साथीको कविता अवतरण पछिको मन म वाचन गर्न चाहन्छु। मन न चरा झैँ दृश्य बनेर उड्दो रहेछ, न उल्का बनी खस्दो रहेछ पृथ्वीसम्म। यस पृथ्वीको गुमनाम यात्रामा म एक कर्मशील युवा सपना खोज्दै हिँड्नु छ मैले, भोग्नु छ वास्तविकता जस्तै जीवन। हुनसक्छ उही यात्रामा छुटेका नचिनेका यात्रीहरू, गन्तव्य पुर्याउने बेलगाम लमतन्न सडकहरू छिचोलेर तर्सिएका अदृश्य मन यही बेला उडान भर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा सपनालाई साकार पार्न उभिरहेछु। यसरी आकाशमुनि गरुङ्गो मन बोकेर 42,000 फिट अग्लो उचाइमा म छु। खासमा पिरोलिएको छु। एकजोर कृत्रिम पखेटा मानव निर्मित विमान चढेर खोज्नु छ भविष्यको सपना, भेट्नु छ खुसीका पोकाहरू। आयुलाई बन्दगी राखेर थुप्रै आयुको करारमा बिछोडिनु छ मैले, अलग्गिनु छ सन्तानसित। अह, सहजै छोड्न मान्दैन देश, अह, सहजै छोड्न मान्दैन देश, रै पनि विचारको खडेरीमा साहस बटुलेर झरेको छु विदेशको भूमिमा। सम्झे सम्झे भन्दा पर यथार्थ रहेछ। जीवन बाँच्ने हुटुटीमा मेसिनको गन्ध, कर्कस लाग्दो आवाज। सम्झिन्छु परिवार र हिसाब गर्छु मासिक तलबको विवरण। मान्छेको इच्छा र चाहना पुरा गर्न सपना देख्नु भनेको आफैले दुःख पाउनु न रहेछ। र पनि सपना किन देखिरहन्छ मान्छे? दिनहरू बिते, रातहरू बिते, हप्ता महिना वर्षाहरू बिते, यसरी फेरि वर्षै पछि चुम्बकीय ध्रुवले झैँ फर्किन बाध्य बनाइयो मलाई स्वदेश अर्थात् आफ्नै जन्मगाउँ। ठिक यति बेला म पुर्खाले टेकेको आँगनमा उभिएर सम्झिन्छु पुर्खालाई। एक भूगोल आयतन बनाउनु छ उसै गरी जीवन जसरी पुर्खाहरू बाँचेका थिए, सादगी जीवन रोपेर। जीवनको मूल्यबोध गर्न अब मैले बदल्नु छ जसै गरी दुधबाट नै घिउ बने जस्तो बसाल्नु छ संसार मैले लार्भाबाट पुतली भए जस्तो। एक एक जीवन सूत्रको हिस्सा जोड्दै जीवनको आयाम अझ चौडा बनाउनु छ, जीवनको आयाम अझ चौडा बनाउनु छ। धन्यवाद। यो एउटा भव्य कविता, जीवनप्रतिको आशा र श्रम, जहाँ चाहिँ एउटा वैदेशिक रोजगारीको लागि आफ्नो मुलुक छोड्न, आफ्नो देश छोड्न बाध्य एक युवा जो विदेशी भूमिमा आफ्नो पसिना बगाइरहेछ, तर उसको किन बगाइरहेछ भन्दा उसको सपनाहरू, उसको आशा र उसले बाँच्नुपर्ने मान्छेहरू यहाँ छन्, आफ्नो भूमिमा छन्, आफ्नो देशमा छन्। र एउटा कवि मन, एउटा कर्मशील युवाको यो आजको यथार्थ, नेपाली युवाहरूको आजको यथार्थ हो, जो चाहिँ आफ्नो सपनाहरूलाई बन्दगी राखेर आफ्नो परिवारको आवश्यकताहरू पुरा गर्न विदेशी भूमिमा जानु परेको छ, पसिना बगाउनु परेको छ, मृत्यु स्वीकार गर्नु परेको छ, होइन? होइन, यो देशले त यो 21औँ शताब्दीमा एउटा मानवलाई चाहिँ मान्छेलाई दासको रूपमा चाहिँ बिक्री गरिरहेको छ नि त हाम्रो मुलुकले, हाम्रो देशले, होइन?
यो कुराहरू चाहिँ सुन्दर ढङ्गले पोर्ट्रेट चाहिँ कवि निहाङ किराँतीले गरेको छ, होइन?
एकदम एकदम एकदम
अनि निहाङ किराँतीले यो पोइट्री भ्लगको लागि चाहिँ को तर्फबाट हार्दिक आभार
आभार। उहाँले जुन कविता पठाइदिनु भयो हामीलाई चाहिँ उहाँले एउटा प्रेमपूर्वक कविजीलाई धन्यवाद थुजिछे।
पठाइदिनु भयो र आगामी दिनहरू अझै सृजनात्मक भएर जाओस्,
अझै सिर्जना यात्रा सक्रिय रहोस्, सशक्त रहोस्, होइन?
रहोस्,
यस्तै कविताहरू अझै धेरै पढ्न पाइयोस्।
पाइयोस्।
कविजीको कविता यात्राको लागि पनि शुभकामना।
शुभकामना, धन्यवाद, सेवारो।
धन्यवाद। शुभ।
पोइट्री भ्लगको यो पाँचौँ श्रृङ्खलामा यतिखेर कविता चाहिँ मेरो हातमा छ हिरादेवी वैबा बहिनीको कविता। हिरादेवी वैबाको बहिनीको कविता चाहिँ मलाई चिन्यौ म को हुँ,
मलाई चिन्यौ म को हुँ?
म को हुँ। तिमीले हजारौँ वर्ष थुनेर सती बनाई चित्तामा जलाउँदा जलाउँदै उम्केका बोक्सी बनाएर मलमूत्र खुवाई खुवाई हत्या हुनबाट बाँचेका मेरा मामहरू, बोजूहरू, हजुरआमाहरूको यो शताब्दीमा बाँकी अस्तित्वको जिउँदो अवशेष हुँ म। तिनीहरूकै नातिनी पुस्ता हुँ म। मलाई चिन्यौ म को हुँ। जङ्गबहादुरको मुलुकी ऐनले मास्दा मास्दा ल्याउँदा जगाइँदै जगाइँदै यहाँनिर आइपुगेको मासिने मतवालीको नमासिने बीज हुँ म। तिमीले जिब्रो थुतेर आवाजविहीन भूमिहीन बनाएर दास मात्रै देखिरहेको पिपाहरूको हुङ्कार हुँ म। दासत्वको साङ्लोले बाँधेर मलाई जब निस्क्यौ तिमी नस्लीय अहङ्कारको यात्रामा, जब निस्क्यौ तिमी विषाक्त मर्दाङ्गी प्रदर्शन गर्दै तानाशाही जुलुसमा, हो त्यति नै खेर तिमीले फुटाउन बाँकी रहेका आँखाहरूले मलाई उज्यालो बाटो देखाए। तिनै थुतिन बाँकी जिब्रोहरूले मेरो आत्मसम्मान र स्वतन्त्रताको गीत गुनगुनाए। पगालिएको धातुले पिल्स्याउन बाँकी कानहरूले आफ्नो आवाज चिनाए। अँध्यारोमा बाँच्न बाध्य पारिएकाहरूको क्रन्दन सुनाए, चिच्याहाट बुझाए। छिलाल्न बाँकी औँलाहरूले मेरो भूगोल देखाए। तिम्रो जन्जिरमा थुनिएर पनि प्रतिबन्धित हुन नसकेको विचारहरूले प्रतिरोध सिकाए। यिनै यिनै संयोगले बाँकी रहेका अस्तित्वहरू मिलेर मलाई पूर्ण बनाए। मलाई चिन्यौ, म को हुँ? तिमीले नबिर्सिनु पर्ने हो। चोलो सिलाउँदै गरेका हातहरूले आफ्नो लय बिर्सिँदा बिस्टिनीले डामी दिएको हातहरूले डोराउँदै डोराउँदै ल्याएको चेतना हुँ म। बम्बईको कोठीमा बेचिनबाट जोगिएकी फुलमाया बल आङ्गी, दाइजोको निहुङमा मारिने सम्भावना टारिएकी सतीदेवी सदा सतीत्व जोख्न आगोमा हुत्याइएका, आगोको लप्काले निल्न नसकेका, आगै खाएर यहाँसम्म आइपुगेका काकी मैजूहरूको आगो ओकल्ने भान्जी भतिजी पुस्ता हुँ म। पितृसत्ताको लेन्सले छोरी हो भन्ने थाहा पाइसकेपछि पनि भ्रूण हत्या गरिनबाट बाँचेर जबरजस्ती यो जीवनले जित्ने फेटस हुँ म। जाँड र पुरुष अहमताको उन्मादले मात्तिएर छातीमा बज्रिरहने काका र बाउ मामाहरूको बुट जुत्ताहरू खोज्दै मुस्किलले एकमुठी प्राण जोगाई भागेको जब्बर आमाहरूको छोरी पुस्ता हुँ म। धार्मिक जडता, कुसंस्कृतिक अभ्यासमा उभिएर अति सहनशील र अति सहिष्णु महान कहलिएका महिलाहरूको अत्यन्तै उग्र, अत्यन्तै प्रतिरोधी छोरी पुस्ता हुँ म। यौनाङ्गमा सम्भावित मृत्यु बोकेर संयोगले बाँचिरहेकी यो देशद्वारा निधारमा दोस्रो दर्जाको ट्याग लगाइएकी आफ्नो गर्विलो अस्तित्वको लडाइँमा होमिएर हेला होचो गर्ने तिम्रो कानुनलाई औँला ठडाउने प्रतिरोधी पहिचान हुँ म। चिन्यौ मलाई, म को हुँ? धन्यवाद।
धन्यवाद।
एउटा वजनदार कविता।
अनि प्रतिरोधी कविता, विद्रोही कविता, क्रान्तिकारी कविता हो यो।
हिरादेवी वैवा एकदमै प्रतिभाशाली हुनुहुन्छ। पछिल्लो टाइममा उहाँको मैले नयाँ कविता पढ्न पाएको छैन। यति सशक्त आवाज भरेर पस्कन सक्ने खुबी भएको एउटा चाहिँ हस्ताक्षर प्रतिभा हिरादेवी वैवा।
एउटा प्रतिभा
र अरू कविताहरू म पढ्न चाहन्छु, बहिनी, हामी पढ्न चाहन्छौँ।
हामी पढ्न चाहन्छौँ निरन्तर रूपमा, होइन?
र यो पोइट्री भ्लगको लागि यो कविता चाहिँ मैले पढ्ने अवसर पाएँ, यसको लागि म तिमीप्रति हार्दिक आभार छौँ हामी। धन्यवाद।
कविताको यात्रा निरन्तर अविच्छिन्न रहोस्, होइन?
रहोस्,
र यस्तै खालको विद्रोही कविताहरू, प्रतिरोधी कविताहरू, प्रतिपक्षीय कविताहरू सुनिरहन पाऊँ, पढ्न पाऊँ, होइन?
पढ्न पाऊँ। धन्यवाद।
यात्रा संवाद तर्फबाट शुभकामना। अहिले हामी यो दामनमा छौँ, ठ्याक्कै दामनमा। यो थाहा नगरपालिका, थाहा यसै पनि रूपचन्द्र विष्ट एउटा परिचित नाम, सधैँको राज्यको प्रतिरोधी नाम, थाहाको यो दामनमा यहाँनिर उभिएर सिमसिम पानी परिरहेको छ र मेरो हातमा एउटा कविता छ। कविताको शीर्षक चाहिँ परदेशीको नाममा भन्ने छ। कवि कविता राई गाउँले नानाको कविता हो यो। उहाँको कविता सङ्ग्रह फाटकमा घामबाट यो कविता लिएको। परदेशीको नाममा। सोधिरहन्छन् खबर कोही, खोजिरहन्छन् खबर कोही, विश्वासको तन्नेरी पहाड मनभित्र ठडाइदिई राखेर परदेशिएका खसम आजसम्म पनि नफर्किएको प्रमाण मेरो अनुहारको शून्य भावमा झल्किरहेको खै कसले देख्ने। सोधिरहन्छन् खबर कोही, खोजिरहन्छन् खबर कोही, थमाइदिइराखेर प्रेमको ऐना हातबाट छुट्ने भन्दा फुट्ने भएले दिनरात ढुङ्गा ताकिरहेको खै कसले देख्ने। खोजिरहन्छन् खबर कोही, सोधिरहन्छन् खबर कोही। कोर्दी राखेर सम्बन्धको सिमाना, कोर्दी राखेर सम्बन्धको सिमाना समाजको नजरमा शङ्काको बादल मडारिन थालेपछि म हुनुको अहम डगमगाउने डरले म मैभित्र लुकिरहेको खै कसले देख्ने। सोधिरहन्छन् खबर कोही, खोजिरहन्छन् खबर कोही। मागेर मुटु बदलामा बाल्दी राखेर समर्पणको दियो, विचलित मनको हुरी छेक्दै बल्नुको लतमा आफै डढ्न आँटेको खै कसले देख्ने। सोधिरहन्छन् खबर कोही, खोजिरहन्छन् खबर कोही। जिन्दगीमा सबैभन्दा सजिलो त सुम्पिनु रहेछ। जो सुम्पिएका सिँगै जीवनको पृथ्वी, जो सुम्पिएका सिँगै जीवनको पृथ्वी प्रतीक्षाको ब्ल्याक होलबाट जोगाइरहँदा उमेर नाग्दै गरेका सहरका तारामण्डलले मलाई गिज्याउन थालेको खै कसले देख्ने? सोधिरहन्छन् खबर कोही, खोजिरहन्छन् खबर कोही। धन्यवाद।
कविता नानाको हामीले भर्खर कविता सुन्यौँ,
परदेशीको नाममा।
परदेशीको नाममा। यो चाहिँ महिला पीडा छ। पितृसत्ता पितृ समाजमा एकल महिला, एकल भनौँ न, श्रीमान परदेशमा हुँदाखेरि या श्रीमान मरेको होस् या यो होस्, एक्लो जीवन बाँचिरहेकी एउटा महिलाको जीवन चाहिँ अत्यास लाग्दो हुन्छ। र त्यही कुरा चाहिँ कवितामा उठाउनु भएको छ। कविता नानाले सुन्दर ढङ्गले चित्र कोर्नु भएको छ र पीडा सँगसँगै विरोधको स्वर पनि उराल्नु भएको छ। र यो कविता चाहिँ होइन महिलालाई साह्रै धेरै गाह्रो छ कि फेरि हाम्रो समाजमा। जसरी हामी कम्फर्ट जोनमा छौँ, उहाँहरू चाहिँ डेन्जर जोनमा हुनुहुन्छ पुरुष सत्ताको कारणले है। र पुरुष सत्तालाई चाहिँ ध्वस्त नपारी र महिलाको उन्मुक्ति र स्वतन्त्रता प्राप्त हुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यो त राजनीतिक, लामो राजनीतिक लडाइँ हो, जुन लडाइँमा निरन्तर छ, आजसम्म चलिराखेको छ।
अनि यो कवितामा अर्को चाहिँ एउटा गजब कुरा के छ भने, प्रायः जसो हामी कस्तो कविता पढिरहेछौँ भने परदेशमा बसेर देशको पीडा लेखेको कविता धेरै पढिन्छ कि, तर यो कवितामा चाहिँ परदेशी पर्खिरहेको, यहाँ बाँचिरहेको एक्लो जीवन बाँच्नेको त्यो निराशा होइन, त्यो बाँचिरहेको त्यो जीवन, त्यो अभाव होइन, आफ्नो मान्छेको त्यो सङ्घर्ष, त्यो कसरी सम्झिन्छ त यहाँ बाँच्नेहरूले परदेशीलाई भन्ने छ क्या यो कवितामा।
हो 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 कठिनपूर्वक बाँचिराखेकी सङ्घर्ष, हो हो ब्युटिफुल कविता।
यो फरक तरिकाले आएको छ होइन, त्यो निकै सुन्दर कविता।
र यो पोइट्री भ्लगको लागि चाहिँ पोइट्री भ्लगको तर्फबाट हामी चाहिँ आभार छौँ र यस्तै कविताहरू लेख्दै जानुहोला नाना।
आभारी
यात्रा, लेखनको यात्रा अविराम रहोस्, हाम्रो चाहिँ शुभकामना छ।
सहित
सहित तपाईँलाई धन्यवाद। सेवारो नोगेन थुजेछे।
थुजेछे। अब यो पोइट्री ब्लगको यो पाँचौँ श्रृङ्खलाको हामी अन्तिम कविता वाचनमा छौँ होइन। यो यात्रा हामीले दामनसम्म आइपुग्यौँ, सिमभन्ज्याङबाट फर्केर दामन आएका छौँ र अब हामी यो कविता वाचन सँगसँगै हाम्रो यात्रा चाहिँ काठमाडौँतिर सोझिन्छ। र अन्तिम कविता मेरो हातमा छ, कवि कुशल बोगटीजीको कविता। उहाँको कविता अहिलेको समसामयिक विषयमा छ, यो झोले निकै चर्चित छ अहिले, त्यसकारण उहाँको कविताको शीर्षक चाहिँ म झोले होइन भन्ने छ। म झोले होइन, न हिजो थिएँ, न आज छु, न भोलि नै हुनेछु। म त जनताको रक्तसिञ्चित धरतीको छाती हुँ, जहाँ विद्रोहको हरेक पाइलामा बुनिरहेको हुन्छु वर्गविहीन समाजको सपना। समानताको क्षितिज चुम्न निस्केको यात्री हुँ, समानताको क्षितिज चुम्न निस्केको यात्री हुँ। मेरो पिठ्युको झोला क्रान्तिको झोला हो, तर त्यो झोला स्वार्थको झोला होइन, विचार, सङ्घर्ष र सपना बोकेको जनताको झोला हो। विचारको वाहक हुँ, शब्दको सिपाही, कर्मको योद्धा, परिवर्तनको सपना देख्न नछोड्ने सपनाहरूको सारथी हुँ। म श्रमजीवीको आत्मसम्मानमा छु, अट्टालिकाभित्र होइन, चुहिएको छानामुनि जन्मिएको आशा हुँ, जहाँ भोक, पसिना र पीडालाई कवच बनाई म उठ्दछु न्यायको पक्षमा, अन्यायको विरुद्धमा। म विकासी बतास होइन, कथित समृद्धिको भ्रम झन होइन, म त विचारको आवाज हुँ, जहाँ जनता मालिक हुन्छन्, जहाँ नेताहरू जनताका सेवक हुन्छन्। जनताको दुःखसँगै काँडाको बाटो हिँडेको मानिस हुँ, सत्ताको कोप भाजनमा थुप्रै पटक चेप्टिएको छु, तर बोकिन कहिले भ्रष्ट, लम्पट र दलालहरूको झेली पाण्डोराको झोला। नयाँ मार्गदर्शनका निम्ति विचारमा विकास खोज्ने प्रश्न हुँ। स्वार्थभन्दा माथि विचारको आदर्शमा उभिएको छु। नेतालाई होइन, नीति र नियतको सर्वेक्षणमा हुन्छु। नेतालाई होइन, नीति र नियतको सर्वेक्षणमा हुन्छु। हजुर नेताजु, हस् नेताजु, गुलाम म बन्न सक्दिनँ। किन नेताजु, कसरी नेताजु, प्रश्न सहितको यात्री हुँ। प्रश्न, प्रतिरोध र सङ्घर्षमा रूपान्तरण रोज्ने अविचलित एक योद्धा हुँ। भाषणको पुलिन्दाबाट होइन, आन्दोलनको भट्टीबाट जन्मिएको विचार हुँ। सञ्जालका रमित्य भित्ताहरूको आत्मरत्तीमा होइन, जनताको खेतबारीमा खनिएको छ मेरो स्वाभिमान। म झोले होइन, विवेक शून्य पुच्छर होइन, म त युगको ज्योति बोकेको क्रान्तिकारी योद्धा हुँ। म त युगको ज्योति बोकेको क्रान्तिकारी योद्धा हुँ।
गजब।
धन्यवाद।
कुशल बोगटी प्रथम पटक मैले भेटेँ यो कविता मार्फत। हाम्रो कहीँ कतै भेट भएको हुन सक्ला थियो होला, मैले नोटिस नगरेको हुँदा त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। पछिल्लो समयमा एउटा यस्तो भाष्य निर्धारण भएको छ कि झोलेहरूले सखा पारेको स्थिति होइन।
झोले
अब कुनै ठुलो महान नेताले, महान ठुलो एउटा कुनै पार्टीको नेताले, वर्तमान प्रधानमन्त्रीले पनि म फल्ना पार्टीको झोले हुँ भनेर र भनेको थियो। त्यो चाहिँ निकै चर्चामा थियो होइन, त्यसको इत्यादि त्यो कुराहरू आएको थियो फेसबुकतिर, सामाजिक सञ्जालतिर। कुशलजीको कविता चाहिँ यो झोले जुन छ, झोलेले चाहिँ ललकारेको देखिन्छ यहाँ है। ऊ चाहिँ आफू चाहिँ एउटा कविता मार्फत एउटा असल योद्धा र युद्धमा निस्केको लडाकु सिपाही हो भन्ने कुरा चाहिँ यहाँ
अभिव्यक्त भएको छ कवितामा।
उजागर गरेको छन्, कविता मार्फत बोलेको छन् र राम्रोसँगले हाँक पनि दिएका छन्। झोलेहरूले देश बिगारे या बिगारेन त्यो चाहिँ फेरि त्यो बेग्लै बहसको पाटो बन्ला होइन।
बल्ल
तर यो कविताले जुन भन्छ नि झोलेप्रति चाहिँ साँच्चै हरेक पार्टीका झोलेहरू होइन, हरेक मानिस हरेक व्यक्तिका झोलेहरू भनेको चाहिँ लगभग आसेपासे
आसेपासेहरूको
माथिको चाहिँ अब निर्मम प्रहार हो क्या यो होइन।
निर्मम प्रहार होइन। त्यो नीति विचार र सिद्धान्त भन्दा पनि व्यक्ति र नेता र प्रवृत्तिको झोलेहरूको विरुद्ध छ।
त्यही त धुपरे भनौँ न, एउटा मिठो शब्द चाहिँ होइन, धुपरे भनौँ, धुपरेहरू माथिको चाहिँ निर्मम प्रहार हो।
धुपौरी निर्मम प्रहार छ यो कवितामा।
र यसको लागि चाहिँ पोइट्री भ्लगको तर्फबाट हामी आभारी छौँ। यो यति खतरनाक कविता पढ्न पाइयो र आगामी यात्रा, कविताको यात्रा बढिरहोस्, झन् झन् यात्राको माइल खुट्टी चाहिँ सर्दै जाओस् होइन, हाम्रो शुभकामना छ कवि कुशललाई र कवि कुशलजीलाई हाम्रो फेरि पनि धन्यवाद।
झर्दैछ होस् होइन। यात्रा संवाद र पोइट्री ब्लगको तर्फबाट शुभकामना।
लतकोला शुभकामना र सेवारो नमस्कार।
थुजेछि। ल अब हामीले चाहिँ यो पोइट्री ब्लग यसपटकको दुईटा एपिसोड, दुईटा श्रृङ्खला चाहिँ हामीले काठमाडौँदेखि सिमभन्ज्याङ र सिमभन्ज्याङदेखि दामन हुँदै काठमाडौँसम्मको यो यात्रामा सम्पन्न गरेका छौँ होइन। र हामी दुईटा एपिसोड हामीले यो यात्रामा सम्पन्न गरिसकेपछि अब छैटौँ एपिसोड, पोइट्री ब्लगको छैटौँ एपिसोडमा हामी फेरि भेट्नेछौँ। हामी कुनै एउटा अर्को ठाउँमा हामी जानेछौँ। हाम्रो यो यात्रा कविताको यात्रा, नेपाली साहित्यलाई, नेपाली साहित्यमा नेपाली कवितालाई हामी निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ। के कसो चन्द्र मृत्यु मपुजी होइन?
हो, अब हामी अर्को यात्रामा भेटौँ।
हामीले हामी अर्को यात्रामा फेरि भेट्छौँ होइन।
फेरि कविता हामी सुन्नेछौँ, पढ्नेछौँ
मुलुकभित्र र मुलुक बाहिर जताबाट भए पनि हामी नेपाली कवितालाई माया गर्छौँ होइन।
बाहिर। हो हो
नेपाली कविताले अझ धेरै प्रगति गर्नुपर्नेछ होइन, उन्नति गर्नुपर्नेछ, त्यो होस् भन्ने हाम्रो चाहना हो होइन। र हामीले त्यसको लागि एउटा सानो प्रयास चाहिँ यात्रा संवाद र पोइट्री भ्लगकोबाट गरिराखेका छौँ होइन। यो यात्रामा, यो आवाजको यात्रामा हामीलाई तपाईँहरू सबैको, साहित्यप्रेमी, कविता प्रेमी सबैको चाहिँ हामीलाई साथ, समर्थन र सहयोग चाहिन्छ होइन।
हो,
हाम्रो नियमित रूपमा हाम्रो यो श्रृङ्खलालाई, हाम्रो पोइट्री ब्लगलाई हेरिदिनु होला, माया गरिदिनु होला, अब लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरू कोमा पुर्याइदिनु होला भन्दै हामी फेरि छैटौँ एपिसोडमा भेट्ने बाचासहित अहिलेलाई हामी बिदा हुन्छौँ। धन्यवाद।
धन्यवाद, नमस्कार।
थुचे थुचे छे नोगेट।